भेट्न मन त सधैँ नै लागिरहेथ्यो, भेट्नु जाँदा डाँडामा गइरहेथ्यो। हे औँठी उसैको जति माया लाए नि बैगुनीलाई नहुने हो मै भएछु। कस्तो लाग्यो गीत?
दर्शकवृन्द, कुवेतमा घटेको घटना थियो। एकजना चेलीले चाहिँ गलामा सल बाँधेर उहाँको प्राण गएको थियो। लाइभ भिडियोमा छोरीले हेर्न मात्रै पाए। यहाँबाट छोरीले मात्र होइन, सबैजना नेपाली जनले हेरी मात्रै राखे उहाँ झुन्डिरहेको। त्यो देख्दा कसको आँखाबाट आँसु झर्दैन र? पक्कै पनि। र एकदमै घरमा पनि एकदम आर्थिक अवस्था पनि एकदम कमजोर छ भनेर भनिसकेपछि यति बेला हामी मिक्लाजुङ वडा नम्बर 1 मा आएका छौँ। पछाडि घर एउटा टिनको जस्ता लागेको घर छ, चाहिँ भुइँ ढलाइ छ, एकदम मजबुत घर छ। 10 लाख 12 लाख चाहिँ लागेको रहेछ घर बनाउँदा, 2 लाख मात्रै तिरेको रहेछ। अब यहाँ हेर्नुहोस्, कान्छी छोरी, छोरा, जेठी छोरीको बेहाल छ घरमा। पक्कै पनि यति बेला मिक्लाजुङका स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले के के भन्नुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुनौँ। सबैभन्दा पहिलो नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मनकुमार राई हो।
हजुर।
मनकुमार राई हो। अब मेरो घर यहीँ, अब मेरो जसरी भए पनि मेरो बुहारी,
हजुर।
यो घटना भनेको पहिलोचोटि हो, म थाहा थिएन, अब म देखेको पनि थिएन। विदेशको ठाउँमा यसरी सल बाँधेर झुन्डेर मर्नेहरू म देखेको पनि थिइनँ पनि।
हजुर,
यसपालि आफ्नै घरमा घरको आफ्नो भाइ बुहारीलाई यसरी सल गलामा बाँधेर झुन्डेको देख्दा मलाई कसो कसो लागिरहेको छ अझै पनि। र त्यस कारणले अब के कसो गर्नुपर्ने अहिले मलाई अहिलेसम्म थाहा छैन। र बिस्तारै अब बुझ्दै लैजाउँ भन्दाखेरि अब जसरी भए पनि मेरो बुहारीको लास चाहिँ ल्याउनु पर्दा काठमाडौँमै ल्याउनु पर्ने अवस्था आयो। त्यस कारणले अब काठमाडौँ ल्याउनु त ल्याउनै त्यो खर्च कता हो, के गर्नुपर्ने, त्यस कारण त्यसमा अब जसरी भए पनि मेरो भाइ पनि अब मलेसियामा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, अब हामी त झन् अब घरमा बस्ने मान्छे, हामी त अब के भन्छौँ होला। र त्यस कारणले अब सबै यहाँ दाइ दाजुभाइ छिमेकी इष्टमित्रहरू हुनुहुन्छ, हामी सरसल्लाह गऱ्यौँ।
सरसल्लाह गर्दै हुनुहुन्छ। हुन्छ, तपाईँलाई यति टाइम दिएँ। नमस्कार हजुर।
नमस्कार, मेरो नाम मणिकुमार राई हो सर।
हजुरको? हजुर, यहीँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, म जो मृत हुनुभयो उहाँको भाइ म हो, होइन।
हो हो, हजुर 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 हजुर
मेरो जेठी भान्जी हो, भान्जा हो, यता कान्छी भान्जी हो। अनि अब त्यो सर त्यो अवस्थामा कसरी पुग्यो, मेरो दिदी हो, साइली दिदी हो, होइन।
हजुर, हो हो हो, हजुर,
अब त्यो कसरी कुन अवस्थामा पुग्यो, कसरी पुग्यो, त्यो कसरी के भएको हो, मैले आफ्नै आँखाले त्यस्तो कहिले देखेको थिइनँ क्या सर।
हो, एकदमै एकदमै,
मैले त्यस्तो कहिले देखेको थिइनँ। अब एक्कासी त्यस्तो भिडियोहरू भाइरल भइसकेपछि मेरो दिदीको, आफ्नै दिदीको मृत्यु त्यस्तो आफ्नै आँखाले देख्दा मलाई कस्तो अलिक बोल्नै कस्तो कस्तो लागिरहेछ सर, होइन।
हो हो हो, हजुर, बोल्ने शब्दै रहेन।
अब जुन अब कसरी भयो त्यो पैसा खाएर भाग्ने राजाको बाबु राजा कि के भन्ने टिकटक आइडी भन्नुहुन्थ्यो उहाँ नानाले, दिदीले, त्यो कहाँ छ, कस्तो छ, कुन अवस्थामा छ त्यो पनि, होइन।
हो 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 हो, हजुर हजुर हजुर
अब हामीले सबै यता सबै प्रहरी प्रशासन सबै हामीले भनिसकेका छौँ र त्यो कहाँ छ, कुन दुलोमा छ, त्यसलाई सर जसरी पनि त्यसलाई पक्रेर ल्याउनु पर्यो र त्यसलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो।
हजुर
र जति पैसा खाएको छ, मेरो भान्जी भान्जाहरू यी तिनवटा छ, होइन, उहाँहरूलाई अब के गर्ने, उहाँहरूको अब त्यस्तै अब मम्मी त बित्नुभयो, अब उहाँको भान्जीको भान्जाको भान्जीको भविष्य बिगार्नु भएन, होइन सर।
हजुर, हो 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 हो,
त्यही भएर म चाहिँ त्यही भन्छु सर, अब त्यो जहाँ भए पनि त्यो बाबु राजा फेला चाहिँ पर्नु नै पर्यो, जसरी पनि त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ सर।
प्रहरीलाई दिइसक्नुभयो, सबै रिपोर्ट गरिसक्नुभयो।
दिइसक्यो हामीले, सक्यो सर।
त्यो जुन चाहिँ मैले पनि भिडियो हेरेको थिएँ होइन, झुन्डिने बेलीमा चाहिँ त्यही राजाको नाम लिएर पनि झुन्डेको रहेछ होइन।
हजुर, राजाकै नाम, हजुर,
अब राजै कारणले हो भन्ने पनि अब
राजाकै कारणले नै हो भन्ने सबै अब सबैले हेर्दा पनि त्यही कारण नै बुझिन्छ, उसकै कारणले नै त्यस्तो मृत हुनुभएको हो हाम्रो दिदी, उसकै कारणले नै हो।
उसकै कारणले नै हो है। ल हस्, धन्यवाद। र हजुरसँग के भन्न को हो तपाईँको यता चाहिँ जुन
मेरो आन्टीको छोरी हो उहाँ।
आन्टीको छोरी हो, हेर्नुभयो लाइभ भिडियोमा झुन्डिनु भएको?
नानी देखेको थिएँ।
के भन्यौ त्यो लाइभ भिडियोमा सुन्नुभयो?
खै अलिअलि साउन्ड अलिअलि मात्रै सुनिरहेको।
के भनेको सुन्नुभयो?
जे मलाई जहिले सताउँछ मात्रै भनिरहेको सुनेको।
सताउँछ मात्रै भनिरहेछ भनेको सुन्नुभयो? कसले सताउँछ भनेको सुन्नुभयो?
खेलौना जस्तो ठान्छ भनेर त्यो राजा के को भन्ने मान्छेले।
कसले चाहिँ त्यस्तो सुन्नुभयो है? पक्कै पनि दर्शकवृन्द, सबैले उहाँको मिक्लाजुङवासीले मात्रै होइन, सम्पूर्ण देश विदेशमा सुनिरहेको छ। त्यो बकैदा हामीसँग भिडियो रेकर्ड छ। र हजुर के पर्नुभयो उहाँको दिदी होइन?
म मृतकको दिदी हो।
दिदी के भन्न चाहनुहुन्छ?
अब मेरो बहिनी त अब मरिहाल्यो, ज्वाइँ पनि उता मलेसियामै हुनुहुन्छ। यहाँ अब 12 लाख जति ऋण थियो, अब 10 लाख ए 2 लाख चाहिँ तिरिसकेको छ घरको ऋण, अब 10 लाख अझै बाँकी नै छ। त्यो अब यो नानीहरूलाई कसले के गर्ने हो, कसरी के गर्ने, यो समस्या छ। त्यही भएर अब त्यो राजा भन्ने मान्छेले चाहिँ उसलाई कडाभन्दा कडा सजाय हुनु पर्यो र यिनीहरूको मम्मीले जे जति पैसा दिएको छ त्यो फिर्ता हुनु पर्यो। र अब के यिनीहरूलाई हुन त अब सजाय त उसलाई कडै हुनुपर्छ, यहाँ उसले नै हेर्नुपर्छ। यहाँ अब उसको बाबुले त अब ऋण, घरको ऋण तिरोस् कि छोराछोरी पढाओस् कि खानेपिने किनिदियोस् कि उसले के भ्याउँछ के भ्याउँदैन
घरमा अब सायद खानेकुरा पनि छैन,
छैन। अनि त्यो बाबु राजा भन्नेले नै यहाँ हेरफेर गर्नुपर्ने हुन्छ।
सबै हेरफेर गर्नु उहाँले
उहाँले नै पर्छ। यो हेरेन भने त्यसलाई त्यसको पनि त्यस्तै ज्यान हुनुपर्छ, उसलाई पनि त्यस्तै आफ्नो जस्तो अर्काको ज्यानले उसको पनि त्यस्तै होस्।
हेरेन भने त अनि त्यही भन्न चाहनुहुन्छ? यता आउनुहोस् त बहिनी अलिकति अगाडि। तपाईँको चाहिँ को पर्नुहुन्छ जुन कुवेतमा घटना भयो?
मेरो आन्टी हो।
आन्टी, यो घटनाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ।
त्यो राजा भन्ने चाहिँ कडाभन्दा कडा सजाय होस्। अब मेरो भाइ बहिनी अब बिजोगमा छ है, त्यसलाई चाहिँ पानी मुनि गए पनि नछोड्ने, जहाँ गए पनि नछोड्ने। त्यसलाई चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ कारबाही भन्दा कडाभन्दा कडा सजाय हुनु पऱ्यो।
हजुर, एकदमै कडा सजाय हुनु पर्यो।
त्यति हो। अनि भाइ बहिनीको हेरचाह गर्नु पऱ्यो, त्यति हो, त्यही हो।
तर उहाँले त हजुर ए उहाँहरूको पनि हेरचाह गर्नु पर्यो तिनजनाको। हजुर अलिक
किनकि मेरो भाइ बहिनी त अब बेसहारा भयो नि त, त्यो भएर
हो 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 अलिकति आउनुहोस् तपाईँ यता आउनुहोस्।
त्यही हो।
तपाईँको चाहिँ यस घटना जुन कुवेतमा घटना पनि अलिकति आउनुहोस्। कुवेतमा घटना भयो नि, उहाँको चाहिँ के पर्नुहुन्छ तपाईँ?
बहिनी।
बहिनी, तपाईँको बहिनी।
हजुर, नाना हो मेरो चाहिँ घर मर्ने चाहिँ।
यो घटनाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्णले?
त्यो के अरे अब नानाले त अब एक महिना कति अरे एक महिनाको सेलेरी पनि पठाइदिनु भएको छ अरे होइन नेपाल घरमा। अब एक महिनाको सेलेरी मात्रै त्यत्रो एक वर्ष कमाएको सेलेरी त्यसले खायो, त्यो के अरे राजा बाबु के अरे त्यसले खाएको हुनुपर्छ, त्यसले चाहिँ दिनु पर्थ्यो पैसा होइन। यो नानीहरूको पनि भविष्य बनाइदिनु पऱ्यो, अनि जसरी भए पनि यहाँ झिकाउनु पऱ्यो होइन। त्यसलाई त्यसरी नछोड्ने होइन कि त्यसले त के नानीहरूको भविष्य बनाइदिनु पऱ्यो कि त्यसलाई सजाय हुनु पऱ्यो राम्रो होइन, कि त्यसलाई पनि मार्नु पऱ्यो कि ज्यानको ज्यानै बाजी गर्नु पऱ्यो होइन, कि फाँसी दिनु पऱ्यो त्यसलाई होइन। नत्र यत्रो यत्रो बच्चाहरू छ होइन, त्यत्रो एक वर्षको कमाइ पनि त्यसले नै खाएको छ। अब उसले आज पनि के भनेको छ, त्यसले त्यत्रो त्यत्रो पैसा खाएर त्यो मिडियामा उसले ठुलो कुरा गरेको छ। मैले त्यो न्युजहरू नि हेरेँ के के त्यो त्यस्तै मान्छे यस्तै मान्छे पहिला पैसा खाएर चाहिँ त्यस्तो त्यसले देखेन, जब पैसा खायो नि तब त्यसले त्यो ठुलो कुरा गर्यो होइन।
त्यसले उसको मात्रै पैसा
त्यसको लाज हुँदैन,
तर म एउटा कुरा के भन्छु भने उहाँले चाहिँ ज्यान चाहिँ मारेको चाहिँ होइन, होइन, तर मर्न चाहिँ बाध्य बनायो,
खाएको होइन रहेछ नि त, ज्यान मारेको होइन, मर्न बाध्य बनाएको हो नि त उसले।
बाध्य बनायो नि त्यसले बनाएको होइन, त्यसले गर्दा मरेर नत्र मर्थेन नि।
तर उसले त्यो यहाँ
झुटो माया प्रेम दियो।
झुटो माथि पैसाले त्यसले पैसा हेऱ्यो नि त, पैसाहरू पनि हेऱ्यो।
हाम्रो बहिनीको मात्रै पैसा खाएको होइन रहेछ, अर्को एउटा अर्को केटीको नि यसले पैसा खाएको रहेछ।
हजुर त्यो यो
अनि फेरि त्यस बापत फेरि अर्कैको पनि पैसा खानु लागेको छ यो केटाले रहेछ भन्ने बुझेको छ।
यसको यसलाई चाहिँ त्यसरी छोड्नु चाहिँ हुँदैन कि, किनभने त्यसलाई जसरी भए पनि ल्याउनुपर्छ होइन,
यो महाको गुन्डा
हजुर
जहाँ भए पनि
रहेछ।
यो गुन्डा हो, यो भिखारी, यसलाई चाहिँ जसरी भए पनि छोड्नु न यो त।
ल्याउने हो क्या पुलिस केस, सबै पुलिस केस सबै त्यो जब अब त्यसले पनि अनि त्यसले फेक आइडी कता कता उसको नाममा पनि पैसा गएको रहेछ होइन, अरू अर्को कसको नाममा, त्यसलाई छोड्नु चाहिँ
हो हो
त्यसो गर्छ।
हुँदैन होइन। त्यसलाई जसरी सजाउनु पऱ्यो कि त्यसलाई फाँसी हुनु पऱ्यो होइन, जसरी भए पनि पुलिस सबै त्यस्तै गर्नु पऱ्यो होइन।
यसलाई छोड्नु कि त्यसलाई फाँसी दिनु पऱ्यो कि त्यसलाई जस्तो मेरो आन्टी जस्तो भयो त्यस्तै त्यसलाई पनि गर्नु पऱ्यो।
तर यो नानीहरूको भविष्य बनाइदिनु पऱ्यो होइन।
सिउरो
सबैभन्दा धेरै चाहिँ अब यत्रो यत्रो नानीहरू छ, त्यत्रो त्यत्रो एक वर्षको कमाइ आन्टीको नि खानु, नानाको कमी पनि अन्तिममा उसले धम्की पनि लाउनु, उही चोर ठुलो चोर उनी होइन, जो चोर त्यसै ठुलो चोर, त्यसो गर्नु चाहिँ हुँदैन होइन।
यत्रो नानीहरू छ बिजोग। हो, हामीले टिकटकमा देखेको थियौँ।
अब त्यत्रो के भन्नु, त्यसले त्यत्रो लाज हुँदैन, त्यत्रो पैसा खाएको र अन्तिममा ब्लक गरिदिनु, त्यो उसले त्यस नगरेर ब्लक नगरेर मर्थेन भने होला हाम्रो नाना, सायद मर्नु हुन्थेन होइन। कति बोलेको छ त, अब मर्नु बारे बनायो भनेर पनि बोल्नु भएको छ होइन।
मर्नु हुन्थेन, त्यसो गरेको भए मर्नु हुन्थेन।
म यदि मऱ्यो भने उसको जिम्मा पनि भन्नुभएको छ नि त नानाले, उसले उसको नाम पनि लिएको रहेछ
अन्तिममा उसकै नाम लिएको छ।
मर्ने बेला
होइन,
उसको नाम लिएको सुन्नुभयो तपाईँले?
उसकै नाम लिनु
कसो भन्दै भनेको थियो भन्नुहोस्।
मैले यति मरिहालेँ भने त्यो राजाले नै सबै मेरो हेरफेर गर्ने हुनुपर्छ,
त्यसले नै सबै भ्याउनुपर्छ भनेको छ, सबै
ए भनेको छ, तपाईँले
भनेको छ। लास्ट
मेरो लासको जिम्मेवारी ऊ नै
सुन्नुभयो?
सुनेँ मैले।
हुनुपर्छ,
कसो भनेको छ?
त्यही अब म मरेँ भने त्यसले नै त्यही पर्छ भन्नुभयो,
मेरो लासको।
त्यही पर्छ भनेको छ, राजा नै पर्छ भनेको छ।
त्यही पर्छ भनेको
राजा नै पर्छ भनेको छ। टिकटकमा पनि मिस you राजा के जति भनेर हाल्नु भएको।
ए मिसियो राजा पनि छ। आँखाबाट आँसु झऱ्यो। यो समयमा त पक्कै पनि आँखाबाट आँसु जसको पनि झर्छ होइन, किनकि यी नानीको भविष्य अब
होइन, हिजो हाम्रो अन्तिम बोलचाल मात्रै भएको हो।
अन्तिम बोलचाल भयो। पक्कै पनि हेर्नुहोस् दर्शकबिन, हाँसो अगाडि छाए पनि आँखाबाट आँसु झरिरहेको हामी देख्न सक्छौँ।
त्यसले गर्दा त मार्नु बाध्य बनायो, त्यसले नका मार्नु
हेर्नुहोस् चल्यो, यस्तो चाहिँ घटना हुँदा कसको आँखाबाट आँसु झर्दैन र है। एउटा ज्यान फाल्यो, बच्चाहरू बिजोग।
उसले चाहिँ खानु
अब हेर्नुहोस् घर बनाएको त ऋण तिरिसकेको छैन। हेर्नुहोस् एउटा जनचेतनामूलक भिडियो पनि हो। तपाईँहरूले पनि कसैले प्रेम गर्दै हुनुहुन्छ भने कसैलाई धोका नदिनुहोस्, बुझ्नुहोस् पहिला पछाडिका कुराहरू, उहाँहरूका कुराहरू र मात्रै प्रेम गर्नुहोस्। प्रेम गरिसकेपछि धोका नदिनुहोस्। आज यी तीनजना नानीहरूको अवस्था हेर्नुहोस्, जसको पनि आँखाबाट आँसु झर्छ, अवस्था यस्तो भइरहेछ। र तपाईँहरूले प्रहरीमा दिइसक्नुभयो,
दिइसकेको, त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनु पऱ्यो कि ज्यानको ज्यानै लिने हो, नत्र भन्ने चाहिँ यहाँ आएर होइन त्यसलाई चाहिँ जहाँ भए पनि पक्रेर लिएर यहाँ अनुसन्धान गरेर मात्रै छोड्ने क्या, त्यतिकै नछोड्ने। अब यो नानीहरूको बिच कसले हेर्ने, बिचरा अङ्कलले पैसा कमाओस् कि ऋण तिरोस् कि नानीहरूले हेरोस् होइन। त्यसले एक वर्ष कमाउनु त्यसले खाएको छ, फोका फुले अब घर बनाउनुपर्छ, हामी दुईजना बस्नुपर्छ भनेर के के भनौँ होइन। हाम्रो नानालाई के के भनेको रहेछ होइन, मैले त थाहा पनि थिएन, अघि भनेर सुनेको होइन। घर बनाउनुपर्छ, मलाई पैसा चाहियो यताउता करकरी उसले पैसा मागेको रहेछ त्यति धेरै। अब त्यत्रो धेरै एक वर्ष कमाउ उसले पनि लगेको छ, अनि त्यसो धम्की धमस लगाएर हुन्छ त। अब मान्छे ज्यान गइसक्यो गइसक्यो, तर उसलाई चाहिँ जहाँ भए पनि निकालेर छाड्ने हो।
निकालेर छाने,
त्यसलाई जहाँ भए पनि पुलिस केस पुलिस सबै लगाइसक्यो होइन। अब यत्रो गर्दा पनि होइन भएन भने के के जे गरेर हुन्छ कि उसको फ्यामिलीले हेरिराखेको हेर्छ होला होइन। यदि यो उसको फ्यामिली मार्फत पनि पुगोस् होइन, उसलाई जसरी भए पनि झिकाउने हो, के गर्नुपर्छ हामी गर्ने हो।
त्यही भन्न चाहन्छु।
हजुर।
यता आउनुहोस् त हजुरहरू पनि यहीँको स्थानीयवासी हुनुहुन्छ, अलिकति आउनुहोस् न। हजुर यहीँको स्थानीयवासी हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार।
आफ्नै पर्छ कि तपाईँको चाहिँ अहिले?
यहाँ चाहिँ मेरो भान्जी चाहिँ खस्नुभएको, उहाँको चाहिँ मेरो नाति नातिनी पर्छ, नातिनीहरू अनि नाति पर्छ होइन।
ए नाता नातिनी पर्छ। हजुर हजुर
त्यसको लागि उसको आमा चाहिँ त्यो बाबु राजाले होइन बाध्यता बनायो, त्यसको पैसा कति खाइदियो होइन।
हजुर, हो हो हो,
त्यसको लागि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बाबु राजाले मैले पहिला भक्तपुरमा म ड्युटी यो सिक्युरिटी गार्ड बस्दाखेरि मैले प्रत्यक्ष रूपमा बाबु राजा र त्यो मेरो भान्जी बोलेको मैले हेरिरहेको थिएँ, एकदम मैले हेरिरहेको थिएँ, बोलिरहेको थिएँ, हरेकको बोली थियो होइन, कुनै कुनै कस्तो कस्तो पनि बोलिरहेको थियो, त्यही मैले हेरिरहेको थिएँ।
एकदमै। हजुर हजुर हजुर
अब अझ अहिले त्यो बाबु राजा मेरो ज्वाइँ र भान्जीको कस्तो उसको ज्यान गुमाइदियो त्यसले बाबु राजाले। अनि त्यो ज्वाइँको अब के कस्तो के हो उसको मन छ होइन, त्यो मलेसियामा छ, अब नानीहरू कसले हेर्ने होइन सर। त्यसले गर्दाखेरि त्यो बाबु राजाले चाहिँ भेट्दाखेरि भेटेर मजाले बढी सजाय दिने, कारबाही गर्ने, किन यसरी गुमायो र त्यो पैसा कति खाइदियो त्यसलाई असुल सबै गर्ने गराइदिनु यहाँ नानीहरूले नाति नातिनीलाई यति मन छ।
हजुर
म धेरै भक्तपुर बस्छु, हिजो चाहिँ भर्खर आएको हो जेठतिर, म त्यहाँ हेरिरहेको थिएँ त्यो भिडियोतिर के टिकटकतिर होइन, अनि भर्खर आइरहेको छु।
हजुर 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 हजुर।
अनि यो नानीहरू अहिले हेरेर म हिजो अवस्था भनेको यो यस्तै छ।
कस्तो अवस्था छ उहाँको घरको अवस्था चाहिँ? उहाँहरूको घरको अवस्था भनिदिनुहोस्।
अब यो 12 लाखमा 2 लाख दिइसकेँ, यो नानीहरू बसाइ कहिले यताउता गर्छन्, पढ्छन्, जान्छन्।
हजुर
मेरो घर यहाँदेखि अलि मुनितिर भेटिरहेको छु म, दिउँसो गोठाला गर्दा के गर्दा भेटिरहेको छु।
हजुर,
स्कुल गएको बाबा भन्छ, 10 लाख ऋण छ छ।
अझै 10 लाख ऋण छ भनेर भन्छ नि त, तपाईँलाई पनि थाहा छ 10 लाख ऋण भएको, अब कसरी तिर्ने त?
अब त्यो के गरेर तिर्ने हो त्यसलाई कसरी, अब त्यसले बाबुराजाले तिराउनु पर्छ कि के गर्नुपर्ने हो त्यसलाई, त्यो कसरी त्यो त्यसरी गरेर अर्को अर्को बाध्यता
त्यो त एकदम तिराउनै पर्छ,
हजुर
परिवारलाई यसरी छुटाउनु, अर्को श्रीमती अर्को बोल्नु, त्यो चाहिँ त्यो उसको श्रीमतीले राखेर पनि अर्को अब घरमै छँदैछ, अर्को श्रीमती किन यसरी छुटाउनु, कि बुढाबुढी किन छुटाउनु बाध्यता गर्नु, त्यसको चाहिँ के काम थियो त्यसमा विदेश गएर।
तिराउनै पर्छ एकदम।
त्यसलाई चाहिँ म धेरैभन्दा धेरै कानुन सजाय दिनुपर्ने अनुरोध गर्दछु।
प्रहरीमा जानुभयो, दिइसक्नु भएको छ, राजा बाबुको फोटो पनि दिइसक्नुभयो, सबै दिइसक्नु भएको छ।
परिवारमा सबै दिइसक्यो, त्यो राजा सकिसक्यो, दिइसक्यो।
ल धन्यवाद, तपाईँले टाइम दिनुभयो।
यसरी गर्नु मिल्दैन। हजुर।
यता जानुहोस् त, यता आउनुहोस् त अलिकति, तपाईँहरू हजुरहरू आउनुहोस्।
हजुर पनि यहाँ स्थानीयवासी, यो घटनाको विषयमा थाहा छ नि तपाईँलाई?
हजुर, अरूले भनेदेखि थाहा भयो।
हजुर, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा त के भन्नु र, अब अलिकति विदेश पहिला नै गएको थियो, अनि फेरि गएर तिरौँला भनेर एउटा घर पुरानो भएको थियो, घर बनाएर फर्किँदाखेरि अब यस्तै कुरा सुनिँदैछ।
हजुर, हो हो हो, हजुर हजुर
अब घटना पनि भइसक्यो, अब यसमा ऋणै छ।
हजुर,
अब बनाउने त मै हो एकजना अब मिस्त्रीमा, अनि पैसा भनेको अब हालिदिने भाइले मुनि हो।
ओ यो घर बनाउनु तपाईँ नै? ओहो हो हो हो
अब उसले बारम्बार अगाडि नै यस्तो घटना हुनुभन्दा अगाडि भनिरहेको थियो मलाई।
हो हो
अनि उसले नै अब हामी साथी साथी जस्तै हो, अब उसले सिधै त भनेको अझ 10 लाखभन्दा बढी छ।
हो हो,
अब त्यहाँ मात्रै होइन होला ऋण, अरू पनि होला।
अरू पनि ऋण छ अहिले लास्ट
अब आवश्यक पर्दा त कता अब सपोर्ट।
छ नि, यो घरको मात्रै 10 लाख छ, अरू त कति हो कति नि छ।
अझै छ अरू है?
उहाँ भाइसँगै कति छ, चामलको पनि अब तिरेकै छैन, कति वर्ष भएको छ, अनि धेरै छ ऋण अझै।
पक्कै पनि हेर्नुहोस्, आउनुहोस् न हजुर। ल हजुर, धन्यवाद तपाईँलाई, अलिकति आउनुहोस्।
अनि अरू पनि त्यही त।
हजुर नमस्कार।
नमस्ते, मेरो नाम सुभाष राई।
हजुर हजुर
म चाहिँ मृतकको दाइ पर्छ सम्बन्धले चाहिँ।
हजुर हजुर हजुर
पहिले विदेश जानुभएको थियो, आएर घर बनाइदिनु, घर भत्काएर घरै थिएन बहिनीको, कतै पैसा मागेको थिएछ, पैसा नदिने परेर त लास्टमा मैले बनाइदिएँ।
हजुर हजुर हजुर, ओहो
बहिनी त विदेश जान्न भन्दै थियो उतिखेर, तर पछाडि ऋण धेरै भएपछि चाहिँ विदेशै फर्क्यो।
ओहो ओहो ओहो
2.5 वर्षमा दिन्छु भनेर मैले घर बनाइदिएँ 12 लाखमा। अहिलेसम्म मलाई 2 लाख मात्रै दिएको छ, लगभग 2 वर्ष हुनु लाग्यो घर बनाएको। अनि चामल पनि मैले नानीहरूलाई ल्याइदिन्थेँ, लगभग 2-3 वर्षदेखि दिएको छैन।
ओहो ओहो हो
बहिनीहरू मेरो भतिस्नीहरू भनेको मसिनो छ, काम गर्नु सक्दैन, स्कुल जान्छ, खान्छ, आउँछ, त्यति मात्रै हो, अन्य काम छैन।
हो ओहो, हजुर, ओहो हो हो
त्यो भएर अब विदेशमा कमाउँछु भन्दा भन्दै यो सामाजिक सञ्जालले गर्दा टिकटकदेखि लभ परेर हाम्रो बहिनीलाई फसाएछ बाबु राजाले।
हो हो, हजुर हजुर,
त्यसले फसाएर जति कमाएको जति पैसा चाहिँ उता हालिदिएछ।
ओहो हो
एक साल गएको एक सालमा पहिलो महिना चाहिँ मलाई पठाइदिएको थियो 53,000।
हो ओहो
त्यसपछि चाहिँ पठाएन। मैले पनि यता सोधेँ पैसा पठाउँदैछ छैन भन्दा साथीलाई दिएको छु भन्थ्यो।
ओहो ओहो
तर अहिले लगभग यो घटना हुनुभन्दा एक दिन अगाडि इटरी मिडियाले हालेको थियो, त्यतिखेर हामीले हेर्दै थियौँ।
ओहो, हजुर,
हिजो हेर्दा हेर्दै गोठाला गएको थिएँ, घरमा पो लु बहिनीले त आत्महत्या गर्यो, लाइभ हेरौँ त भन्नु थाल्यो। म त यो सपना कि के जस्तो लाग्नु थाल्यो अहिले पनि त्यो सम्झिँदाखेरि।
ओहो ओहो
त्यो भएको गर्दाखेरि जति बहिनीले त्यो बाबु राजालाई पैसा हालिदिएछ, कानुनीदेखि हुन्छ, मिडियादेखि हुन्छ, कतादेखि हुन्छ, यो मेरो भतिस्नीहरूलाई कानुनदेखि जति पाउने कडा ऊ चाहिँ दिलाइदिनु भन्छु यो मिडियालाई सजाय।
ओहो ओहो ओहो, सजाय, ओहो
त्यस गरेर अब बुवा मलेसियै हुनुहुन्छ, 8-9 वर्ष भइसक्यो, अहिलेसम्म ऋणै तिरेको छैन।
ओहो,
लगभग मैले मात्रै लिनु छ होला 12-13 लाख, अरू त कति हो कति होला ऋण।
आमा,
त्यो भएकोले गर्दाखेरि नाजुक छ। त्यसमा चाहिँ अब मिडियादेखि नै केही बा सहयोग भयो भने लास्टसम्म यसो ल्याउनु रहेछ।
हस्, त्यही हो, हस्, धन्यवाद।
त्यही, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, र म राजा भन्ने उहाँलाई म भन्न चाहन्छु है, हामी कुनै न्यायाधीश छैन। तपाईँले गर्नुभएको गल्तीको सजाय त पक्कै पनि कानुनले दिन्छ नै होइन। अब हेर्नुहोस्, यहाँ गाउँमै आएको छु, उहाँहरूको गाउँमै हामी उकालो बाटो, ढुङ्गा बाटो, खोला बाटो लड्दै पड्दै चाहिँ हामी कस्तो रहेछ अवस्था घरको।